अब तपाईलाई सेनमन गाको पढ्दा राम्रो हुन्छ या दाइगाको पढ्दा राम्रो हुन्छ, कुन चाहिँ पढ्ने भनेर सोचिरहनु भएको छ भने यो भिडियो तपाईको लागि पार्ट 1 हेर्नु भएको छ भने यो पार्ट 2 मा तपाईलाई फेरि स्वागत छ र यसको डिटेल भिडियो लिएर आएको छु र तपाईलाई म यस्तै जानकारी दिनेछु। मलाई यदि फलो गर्नु भएको छैन भने फलो गरिदिनु होला। सेनमन गाको पढ्दा राम्रो या दाइगाको पढ्दा राम्रो, कुन फिल्डको पढ्दाखेरि जापानमा यसको राम्रो फ्युचर छ त, जानौँ आजको यो जानकारीमूलक भिडियो तपाईको लागि। भिडियो लास्टसम्म हेरिदिनु होला। तपाईले कुनै जानकारी छुटाउनु भयो भने तपाईलाई पछि गएर रिग्रेट होस् कि मैले सेनमन नपढ्ने रहेछ, म दाइगाको जान मन थियो भन्ने टाइपको रिग्रेट नहोस्। तपाईले बुझाउने मेरो सानो प्रयास रहेको छ यो भिडियो मार्फत। सबैभन्दा पहिला हामीले बुझौँ यो सेनमन गाको के हो र यो जापानमा कस्तो खालको कोर्स हो। यो सेनमन गाको भनेको चाहिँ हामी नेपालमा जुन यो टेक्निकल पढ्छौँ नि, जुन चाहिँ हामीले चाहिँ हाम्रो चाहिँ सिटिभिटीबाट पढ्ने जुन डिप्लोमा कोर्स हुन्छ नेपालमा जुन 3 इयरको, सेम त्यही हो जसलाई हामीले भोकेसनल एजुकेसन भन्छौँ। जापानमा पनि त्यही हो, सेनमन गाको र यो दाइगाको चाहिँ अब नेपालको युनिभर्सिटी जस्तै हो जुन 4 वर्ष पढ्छौँ। सबैभन्दा पहिला हामी सरसर्ती म चाहिँ तपाईँहरूलाई सेनमन गाको केही फिचरहरू, यो विशेषताहरू भनिदिनेछु। सेनमन गाको भनेको जापानमा प्रायः जसो दुई वर्षको हुन्छ, कुनै कुनै 3 इयर्सको पनि हुन्छ है। अब त्यो तपाईँको चाहिँ प्रायः जसो चाहिँ म्याक्सिमम चाहिँ 2 इयर्सकै हुन्छ र कतै कतै कुनै कुनै गाकोहरूमा चाहिँ 3 इयरको पनि हुन्छ है त। यो यसको ड्युरेसन भयो भने दाइगाको चाहिँ तपाईँको 4 इयरको हुन्छ। यो सेनमन गाको र दाइगाको बिचको 2 इयरको एउटा दाइगाको पनि हुन्छ भन्ने मैले सोचेको छु, सुनेको छु। यसको बारेमा कुनै दिन म रिसर्च गरेर तपाईँलाई डिटेल भिडियो ल्याउँला। यदि तपाईँ चाहनुहुन्छ भने कमेन्ट बक्समा दाइगाको 2 इयर भनेर कमेन्ट गर्दै गर्नुहोस् है त। र यो सेनमन गाको फीहरू चाहिँ जापानको कलेजहरूमा एभरेजमा हेरौँ है 5-7 लाख हुन्छ, 5 देखि 7 लाखको एभरेजमा हुन्छ। तपाईँ आफै बुझ्नुहोस् भने चाहिँ यति नै हुन्छ। यो टेक्निकल हो, 2 वर्ष 2 इयरको कोर्सको कुरा हेर्दैछु भने दाइगाकोमा तपाईँको जापानमा 9 लाखदेखि 12 लाखसम्मको हुन्छ। तपाईँले ब्याचलर डिग्री दाइगाको कुन फ्याकल्टीको पढ्दै हुनुहुन्छ, एजुकेसन पढ्दै हुनुहुन्छ, म्यानेजमेन्ट पढ्दै हुनुहुन्छ, IT पढ्दै हुनुहुन्छ अथवा कुनै रिसर्च एन्ड डेभलपमेन्ट पढ्दै हुनुहुन्छ अथवा कुनै इन्जिनियरिङ फिल्ड पढ्दै हुनुहुन्छ, त्यो तरिकाले तपाईँको दाइगाको फरक हुन्छ है त। र अर्को भनेको चाहिँ सेनमन गाको चाहिँ यो पुरै टेक्निकल एजुकेसन हो, जुन भोकेसनल एजुकेसन हो, जस्तै यसमा कुनै सिपमूलक पढाइ हुन्छ र तपाईँ त्यही फिल्डमा भोलि चाहिँ काम गरेर पढेर त्यही फिल्डमा पढेर त्यही फिल्डमा भोलि तपाईँ वर्किङ लाएर त्यस्तै खालको कम्पनीहरूमा काम गर्नुहुन्छ र पैसा कमाउनुहुन्छ। त्यो भनेको टेक्निकल एजुकेसन यानि कि जापानमा सेनमन गाको भनिन्छ है त। भने दाइगाको भनेको तपाईँको डिग्री हो, जुन एउटा प्रोफेसर डिग्री हो, जुन 4 वर्षको डिग्री गर्नुहुन्छ र तपाईँ ब्याचलर चाहिँ एउटा चाहिँ सर्टिफिकेट पाउनुहुन्छ 4 वर्षपछि। यो चाहिँ भिन्नता यो भयो भने तपाईँको सेनमन गाकोमा फिक्स जब हुन्छ है। जापानमा सेनमन गाको पढ्नुभयो भने तपाईँको फिक्स जब त्यही फिल्डको कामहरू हुन्छ, जुन टेक्निकल कामहरू हुन्छ। भने दाइगाकोहरूमा पनि भेरिफाइड फिल्ड हो यो चाहिँ, यसको चाहिँ भेराइटी अफ फिल्डहरू रहेको छ। जस्तै दाइगाको पढ्नुभयो भने तपाईँले धेरै ठाउँमा चाहिँ काम गर्ने अवसर पाउनुहुन्छ, धेरै कम्पनीहरूमा तपाईँले चाहिँ धेरै फिल्ड अफ चोइस तपाईँ धेरै पाउनुहुन्छ कि तपाईँ वर्किङ कुन फिल्डमा गर्ने त्यो चाहिँ भेराइटी अफ चाहिँ चोइस पाउनुहुन्छ दाइगाको पढ्नुभयो भने। सेनमन गाकोमा चाहिँ हुँदैन है त। सेनमनमा चाहिँ कस्तो हुन्छ भने तपाईँ IT पढ्नु भएको छ भने IT related कामहरूमा, IT related कम्पनीहरूमा तपाईँले वर्किङ लाउनुहुन्छ र त्यही फिल्डमा आइटीकै कम्पनीमा मात्र तपाईँले जापानमा काम गर्नुपर्ने हुन्छ है त। भने अर्को बिजनेस पढ्नु भएको छ भने जापानमा तपाईँले आफ्नो बिजनेस पनि गर्न सक्नुहुन्छ, बिजनेस भिजामा कन्भर्ट चेन्ज गरेर आफ्नो भिजालाई। भने तपाईँले बिजनेससँग रिलेटेड कम्पनीहरू जुन मार्केटिङ गर्ने कम्पनी, विभिन्न सेल्सहरू गर्ने कम्पनी, जस्तै विभिन्न सिम कम्पनीहरू भए, विभिन्न तपाईँको चाहिँ सुपर मार्केटहरू भए, जस्तै त्यस्ता खालको कामहरूमा बिजनेस पढेको मान्छेहरूले वर्किङ लगाएको हामीले देख्छौँ। जापानमा आफूभन्दा सिनियर सेन्पाईहरूलाई पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। कसैले रियल इस्टेटमा काम गर्नुहुन्छ, रुमहरू मिलाउनुहुन्छ, कसैले कामहरू खोजिदिनुहुन्छ, जब सेन्टरहरूमा काम गरेको, यो हाकेन खाइसामा काम गरेको देख्छौँ। कसैले सिमहरू दोकोमो, राकुतेन लगायतका विभिन्न सिमहरू, सफ्ट ब्याङ्क लगायतका सिमहरू बेच्ने कामहरू गर्नुहुन्छ। उहाँहरू पनि बिजनेस पढेर त्यो फिल्डमा वर्किङ लाउनु भएको यसरी पनि बुझ्न सक्छौँ, सजिलो इक्जाम्पल। भने अर्को चाहिँ तपाईँको खाइगो नर्सिङ केयर पनि जापानमा कोही स्टुडेन्ट भिजामा आएकोले पनि चेन्ज गरेर अथवा त्यही कोर्स पढेर सेनमन गएको चाहिँ यो खाइगो पढेर पछि त्यस्तै खालको कम्पनीहरूमा जहाँ चाहिँ जापानका विभिन्न कम्पनीहरू मार्फत जापानको यो नर्सिङ केयर फिल्डमा काम गर्ने वर्किङ भिजा चेन्ज गरेर काम गर्नुभएको छ भने यो खाइगो चाहिँ नेपालबाट एसएसडब्ल्यू भिजामा पनि धेरैजना आउनु भएको छ हाम्रो नेपाली दाजुभाइहरू है त। भने अर्को चाहिँ अटोमोबाइल, यो चाहिँ सेनमन गाको भित्रकै कोर्स हो अटोमोबाइल, जुन कतै चाहिँ 2 वर्षको हुन्छ भने कतै 3 इयर्सको पनि हुन्छ र यो चाहिँ अलिक महँगो छ है। सेनमन गाको अरू चाहिँ 5-7 लाखमा कम्प्लिट हुन्छ भने वर्षको एनुअल फी, र यो चाहिँ अटोमोबाइल यानि कि यो कुरुमाको चाहिँ तपाईँहरूलाई अलिकति महँगो पर्न जान्छ। टोयोटा, निसान जस्ता छन् र 9 देखि 12 लाख प्रति इयर हरेक वर्षको चाहिँ त्यति फी लाग्छ। यो अलिक महँगो टाइपको छ है त। भने तपाईँको दाइगाको चाहिँ यो तपाईँको विभिन्न फिल्डहरू दाइगाकोमा पढ्ने भने सब्जेक्ट IT, management, economics जस्ता सब्जेक्टहरू पढेर जसरी हाम्रो नेपालमा चाहिँ युनिभर्सिटीको ब्याचलर पढाइ हुन्छ त्यसरी नै जापानमा सेम नै हो। र हामी छिटो वर्किङ गर्न चाहन्छौँ र पढ्दा पढ्दा बोर भएको छौँ अथवा पढाइमा त्यति इन्ट्रेस्ट लाग्दैन भने फटाफट छोटो सजिलो र छिटो सरितो भनेको चाहिँ तपाईँको यो सेनमन गाको is the best होला तपाईँका लागि। र 2 वर्षमा यो सेनमन गाको क्लियर गर्ने र तपाईँले आफ्नो भिजा चेन्ज वर्किङ गरेर तपाईँ त्यसका लागि भने आफ्नो राइट सब्जेक्ट चुज गर्नु होला। आइटीमा इन्ट्रेस्टेड हुनुहुन्छ भने IT choose गर्नु होला। होटेल म्यानेजमेन्टतिर फ्रन्टमा बसेर काम गर्न चाहनुहुन्छ, होटेल म्यानेजमेन्टभित्रको चाहिँ काम गर्न चाहनुहुन्छ भने होटेल म्यानेजमेन्ट चाहिँ कलेज खोजेर एडमिसन गर्नु होला। र बिजनेसमा तपाईँलाई रुचि छ, भोलि म गएर मार्केटिङको जब गर्छु, म चाहिँ जब रिक्रुटमेन्ट चाहिँ फुदोसानहरू अथवा हाकेन खाइसाहरूमा काम गर्छु अथवा अरू कुनै फिल्डमा बिजनेस रिलेटेड फिल्डहरूमा सुपर मार्केटहरूमा सेल्सको काम गर्छु, यस्तो टाइपको कामहरू गर्न चाहनुहुन्छ अथवा तपाईँ कन्भिनियन्ट स्टोरहरूमा चाहिँ म चाहिँ कन्भिनियन्ट स्टोरमा काम गर्न चाहन्छु भन्नुहुन्छ भने बिजनेस लिनु होला, एकदम बेस्ट हुन्छ। र त्यस्तै गरी अर्को तपाईँका नर्सिङ केयरहरू, तपाईँ यदि बुढाबुढी लाइक अथवा मेडिकल सेक्टरमा अथवा चाहिँ अरू मान्छेको सेवा गर्न इन्ट्रेस्टेड हुनुहुन्छ, नेपालमा पनि तपाईँको नर्सिङ पढ्ने इन्ट्रेस्ट थियो भने केटी मान्छेले बढी चुज गर्नुहुन्छ यो सब्जेक्ट, खाइकोतिर जान सक्नुहुन्छ। र अटोमोबाइलमा तपाईँलाई चाहिँ अलिकति यो चाहिँ अटोमोबाइल कारहरूको सम्बन्धी तपाईँलाई इन्ट्रेस्टेड छ र यो फिल्डमा तपाईँहरूले यहाँ आर्थिक रूपमा पनि तपाईँले सक्नुहुन्छ, 9देखि 12 लाख फीहरू त्यो पेमेन्ट गर्न सक्नुहुन्छ भने यो फिल्ड पनि रोज्न सक्नुहुन्छ। र यो चाहिँ सेनमन गाको पढेका सब्जेक्टहरू तपाईँले जे सेनमन गाको पढ्नुहुन्छ त्यही सम्बन्धी खाइसाहरूमा मात्र काम गर्न पाउँछ। ओनाजी तपाईँको चाहिँ हुनुपर्छ है त, तपाईँको फिल्ड चाहिँ मिल्नुपर्छ पढाइ र तपाईँको कम्पनी मिल्यो भने बल्ल वर्किङ चेन्ज गर्न सजिलो हुन्छ है त। र साथसाथै अन्त्यमा तपाईँहरूलाई मैले यसको फोटो राखिदिन्छु, यो फोटोमा पनि हेर्न सक्नुहुन्छ। जापानमा तपाईँले स्टडी सपोर्ट कुन कलेज पढ्ने कहाँ पढ्ने भनेर खोज्न चाहनुहुन्छ भने स्टडी इन जापान भन्ने यो वेबसाइटमा गएर तपाईँले सर्च गर्न सक्नुहुन्छ। तपाईँको लागि एकदमै जानकारीमूलक भिडियो यो स्टडी इन जापान भन्ने वेबसाइटमा तपाईँले जापानभरि रहेका विभिन्न सेनमन गाको र दाइगाकोहरू आफ्नो सिटी अनुसारले त्यहाँ सर्च गरेर सजिलै पत्ता लगाउन सक्नुहुन्छ। इङ्ग्लिसमा पनि रहेको छ यो वेबसाइट, तपाईँले हेर्न सक्नुहुन्छ। मल्टिपल ल्याङ्ग्वेजहरू चेन्ज गर्न मिल्छ है, सजिलो छ है त। त्यसरी अर्को जापान स्टडी सपोर्ट भन्ने छ, स्टडी इन जापान र यो जापान स्टडी सपोर्ट छ। यसले चाहिँ तपाईँहरूले जापानमा फर्दर स्टडी गर्नका लागि अथवा कलेज खोज्नका लागि कुन सब्जेक्ट पढ्ने भन्ने सोचिरहनु भएको छ, कुन सिटीमा कहाँ कलेज छ, के छ, कति फीहरू लाग्छ, के लाग्छ भनेर यो वेबसाइटमा गएर हेर्नुभयो भने तपाईँले सबै जानकारी पाउनुहुन्छ। मैले यसको लिङ्क पनि तपाईँलाई राखिदिन्छु कमेन्ट बक्समा, लिनुहोला। भन्दा यो आजको यो सेनमन गाको र दाइगाको कुन पढ्ने के पढ्ने यति अब तपाईँहरूले बुझ्नु होला। तपाईँका केही इन्ट्रेस्टहरू छन् जापानका टप 10 सेनमन गाको र टप 10 चाहिँ तपाईँको दाइगाकोहरू मैले तपाईँलाई भिडियो बनाउने छु र त्यो भिडियो तपाईँ हेर्न चाहनुहुन्छ भने कमेन्ट बक्समा इन्ट्रेस्टेड भनेर गरिदिनु होला, कमेन्ट गरिदिनु होला भन्दै यो जानकारीमूलक भिडियो तपाईँलाई कस्तो लाग्यो? अब सेनमन गाको र दाइगाको जापानमा रोकुगाचुदेखि सुरु हुन्छ, अब लगभग लगभग गोगाचुबाट पनि सुरु भइसकेको छ। तपाईँले चाहिँ चाँडोभन्दा चाँडो सेनमन गाकोहरू आफूले पढ्न मन लागेको विषयहरू त्यही अनुसारको गाको खोजेर किपे गर्नु होला, फिक्स गर्नु होला। भन्दा यो जानकारीमूलक भिडियो तपाईँलाई कस्तो लाग्यो like, comment, share and subscribe गरिदिनु होला। र यो भिडियोको बारेमा केही कुराहरू बुझ्नु भएको छैन, अझ डिटेलमा कतैतिर कन्फ्युजन भएको छ भने कमेन्ट बक्स खाली छ, तपाईँले कमेन्ट बक्समा मेन्सन गर्नु होला, म त्यहाँबाट रिप्लाई गर्नेछु। अथवा तपाईँले यो जुन माध्यमबाट हेर्दै हुनुहुन्छ त्यसैको म्यासेजमा डाइरेक्ट म्यासेज पनि गर्न सक्नुहुन्छ भन्दै अहिले भने बिदा हुन्छु। हजुरहरूले यो भिडियो लास्टसम्म हेरिदिनु भएकोमा thank you very much. आरिगातो गोजाइमास्ता। फेरि भेट्नेछौँ। जय नेपाल।